ह्युरिस्टिक भन्ने एउटा कन्सेप्ट छ। यो साइकोलोजिकल फिलोसफिकल कन्सेप्ट हो, अवधारणा हो। र यो अवधारणा अनुसार, यो फिलोसफी अनुसार कुनै पनि जीवनका समस्या या जीवनमा आइपर्ने समस्याहरू, त्यो समस्यालाई यदि राम्ररी क्लियरली लेख्न सक्यौँ भने कपीमा आधा समस्या त त्यहीँ समाधान हुन्छ। ह्युरिस्टिक्सको कन्सेप्ट, अवधारणा यही हो। कुनै जमानामा मान्छेहरू शिक्षित थिएनन्, थोरै थिए। अहिले थोरै मान्छे मात्रै अशिक्षित होलान्, प्राय शिक्षित नै हुन्छन्। अनि शिक्षित मान्छेहरूले प्रयोग गर्न सक्ने हतियार हो लेख्नु। यदि ठिकसँग लेख्न सक्यौँ भने, यानि आफ्नो प्रब्लमलाई, आएका प्रब्लमलाई मिलाएर लेख्न सक्यौँ भने लेख्दा लेख्दै पनि आधा सल्टिन्छ। That is heuristics. यही फिलोसफीमा, यही कन्सेप्टमा आधारित रहेर एकजना उपन्यासकारले एउटा उपन्यास लेख्छन् र त्यो उपन्यासमा एउटा पात्रको नाम आउँछ किडलिन। अनि त्यो पात्रको जीवनमा जति पनि समस्याहरू आउने गर्छन्, किडलिन भन्ने पात्र, क्यारेक्टर, जति पनि सानो समस्या होस् या ठुलो समस्या होस्, जो सल्टाउन असम्भव देखिने समस्या होस्, ती सबै समस्यालाई किडलिनले के गर्थे? लेख्थे। यो मेरो समस्या हो, यति भनेर पुगेन, यसमा हामी डिटेलमा कुरा गरौँला। त्यो समस्यालाई क्लियरली लेख्न थालेपछि अब त्यसको समाधान पनि आफै निस्कँदै जाने गर्छन् र त्यसपछि उनले ठुलाभन्दा ठुला समस्यालाई सल्टाउँदै गए। त्यो पात्र किडलिन, यद्यपि यो काल्पनिक पात्र हो, ह्युरिस्टिक्स भन्ने फिलोसफीलाई त्यो उपन्यासमा किडलिन भन्ने पात्रले सिद्ध गर्दैछ। यानि कुनै पनि समस्यालाई राम्ररी लेख्न जान्यौँ सक्यौँ भने समस्या आधा त पहिल्यै समाधान हुन्छ र अर्को आधा बिस्तारै समाधान हुन्छ भन्ने जुन अवधारणा छ, दर्शन छ, कन्सेप्ट छ, त्यो कन्सेप्टलाई किडलिनले के गरिदिए? सिद्ध गरिदिए। अचेल ह्युरिस्टिक्स भन्ने नाम बरु कमले सुन्लान्, तर किडलिन्स ल भनेपछि संसारभरका मान्छेहरूले यो नामबाट समस्या लेखेर समाधान गर्ने तरिकाको रूपमा किडलिन्स ल भनेर व्याख्या गर्ने गर्छन्, बुझ्ने गर्छन्। अब के हो त यो किडलिन्स ल कि हामीले पनि समस्यालाई समाधान गर्ने यो किडलिन्स लबाट फाइदा पाऊ? पहिलो कुरा, जब मान्छे समस्यामा फस्छ, जब जब मान्छे समस्यामा फस्छ, समस्यामा हामी बेला बेला फँसिरहेकै हुन्छौँ। त्यो समस्यामा फस्न साथ सबभन्दा पहिला हामीलाई के हुन्छ? डर लाग्छ, ल बर्बाद हुने भयो, ल अब खत्तम हुने भयो। हामी आत्तिन्छौँ, हामी हडबडाउँछौँ, हाम्रो दिमागमा 100वटा विचार आउँछ एकैचोटि, बाढी आउँछ विचारको। अर्को शब्दमा विचार अहिले जस्तो एकपछि अर्को आउँदैन, तछाड मछाड गरेर विचार आउँछ। एउटा आउँछ त्यो पुरा हुन पाउँदैन, अर्को आइदिन्छ, अर्को विचार तछाड मछाड, तैँलाई पनि छाड मैलाई पनि छाड गरेर तछाड मछाड गरेर विचार आइदिन्छ। कुन बेला? जुन बेला आत्तिन्छ। एउटै विचार क्लियर हुँदैन, एउटै विचारले लाइन पक्ड्दैन, तर 100वटा विचार, हजारवटा विचार आइदिन्छ तछाड मछाड गर्दै। कुन बेला? जब समस्याले गाँच्छ हामीलाई। अब यहाँनिर टक्क अडेर बुझ्नुपर्ने खाँटी कुरा के हो भने समस्यालाई सल्टाउनलाई बुद्धि प्रयोग गर्नुपर्ने। के प्रयोग गर्नुपर्ने? जसलाई कोषमा विज्ञानमय कोष भनिन्छ। विज्ञानमय कोषको सहयोगमा समस्या सल्टाउनु पर्ने। तर हाम्रो मनोमय कोष क्रियाशील भइदिन्छ, अर्थात् भावना क्रियाशील भइदिन्छ, अर्थात् इमोसन क्रियाशील भइदिन्छ। अब यहाँ पोइन्ट टु बी नोटेड के छ त भने जब इमोसन, फिलिङ्स, भावना क्रियाशील भइदिन्छ, त्यसले समस्या सल्टाउँदैन, बल्झाउँछ। किनभने फिलिङ्सले, भावनाले, इमोसनले समस्या सल्टिँदैन।
फेरि पनि याद राख्नुहोस्, मलाई डर लाग्दैमा समस्या सल्टिँदैन, म हडबडाउँदैमा समस्या सल्टिँदैन। समस्या सल्टाउने यन्त्र भावना होइन, तर मान्छे त्यही भावनामा फस्छ। यसको मस्तिष्क विज्ञानमा, न्युरोसाइन्समा के हुन्छ भने, जब तपाईँ हडबडाउनुहुन्छ, इमोसनमा जानुहुन्छ, त्यो बेला तपाईँको ब्रेनको पछाडिको भाग चाहिँ जो इमोसनल सेन्टर छ नि, हाइपोक्याम्पस, त्यो बढी सक्रिय भइदिन्छ, एमिगडाला सक्रिय भइदिन्छ जो पछाडि छ। अनि जसले बाटो देखाउँछ, जसले समस्या सल्टाउने द्वार खोलिदिन्छ, त्यो त दिमागको अगाडिको भाग हो, जसलाई फ्रन्टल लोब, नियोकर्टेक्स ब्रेनको फ्रन्टल लोब, यो पार्टले समस्या सल्टाउने काम गर्छ। तर तपाईँको सक्रिय कुन भइदियो? पछाडिको भाग हो। हुनुपर्ने अगाडिको भाग सक्रिय भइदिन्छ, पछाडिको भाग सक्रिय। पछाडिको भाग सक्रिय हुँदा अगाडिको भाग फेरि बन्द भइदिन्छ, किनकि पछाडिको भाग सक्रिय हुनासाथ तपाईँको स्ट्रेस हर्मोन रिलिज हुन्छ, यानि तपाईँलाई तनाव दिने, यानि तपाईँलाई डर पैदा गर्ने यस्ता हर्मोन्सहरू, यस्ता न्युरोट्रान्समिटरहरू निस्कन्छ दिमागबाट। त्यसपछि अगाडिको दिमागको भाग जसले सोच्न सक्छ, बुद्धि लगाउन सक्छ, त्यो बुद्धि सटडाउन। बुद्धि सटडाउन भएपछि अब बुद्धि नै छैन, बुद्धिले काम गरिरहेकै छैन। त्यो बेला अनि हामी यति बढी विचार गर्छौँ, त्यो सबै विचार फेरि बुद्धिबाट आइरहेको हुँदैन, भावनाले त्यो विचारलाई उत्पादन गरिरहेको हुन्छ। अब एकछिन सोच्नुहोस्, जब म समस्यामा फस्छु, मलाई गाह्रो हुन्छ, मलाई डर लाग्छ, म कन्फ्युजनमा जान्छु, त्यो बेला विचारको बाढी त आउँछ, तर त्यो सबै विचार के हुन्छ? नेगेटिभ हुन्छ। Yes or no? त्यो बेला आउने विचार, त्यो समस्यामा पर्नासाथ नै एउटा पोजिटिभ विचार आउँदैन। खालि यो भयो भने म सिद्धिन्छु, यो भयो भने खत्तम भइहाल्यो, अब बर्बाद भइहाल्यो, अब मेरो भविष्य छैन, हो, यति बाढीको रूपमा आइदिन्छ। अनि त्यो सबै नेगेटिभ विचारले झन् बढी केमिकल निकाल्छ, दुःखको केमिकल, तनावको केमिकल। अनि यसरी मान्छे समस्यामा फस्छ, झन् बढी फस्छ, बिस्तारै उसको निद्रा गइदिन सक्छ। अनि निद्रा धेरै दिन गयो भने यो मेन्टल डिजिजको रूपमा देखा पर्न सक्छ, किनकि हाम्रो पछाडिको मस्तिष्क सक्रिय भइदियो। त्यसकारण तपाईँ समस्या सल्टाउनुहुन्न, बरु पागल भएर जान्छ मान्छे समस्याको कारण। समस्या सल्टाउन सक्दैन, बरु आत्महत्या गरिदिन्छ। कति मान्छेले त्यही समस्याको कारणले गएर आत्महत्या गरिदिन्छ। समस्या, छोराको समस्या, छोरीको समस्या, लोग्नेको, स्वास्नीको, कसैको समस्या, यस्तो धक्का लाग्छ समस्याले, ल म सक्यो भनेर आत्महत्या पनि गरिदिन्छ। कति मान्छेले रक्सी खाइदिन्छ त्यही समस्या सल्टाउन नसकेर, कति मान्छे ड्रग एडिक्ट भइदिन्छ त्यही समस्या सल्टाउन नसकेर। Now question, के तपाईँ त्यस्तै ग्वाचै हो, ल्वाठै हो, स्वाठै हो कि समस्यालाई सल्टाउनै नसक्ने? के हामी स्वाठै हौँ, के हामी ग्वाचै हौँ, के हामी ल्वाठै हौँ? हामी ल्वाठ पनि हुन सक्छौँ। यो ब्रेन सक्रिय भयो भने, पछाडिको ब्रेन, इमोसनल ब्रेन, त्यही मात्र सक्रिय भयो भने हामी स्वाठ भन्छौँ, हामी ल्वाठ भन्छौँ। किनभने यसमा बुद्धि नै छैन, यसमा इमोसन छ, पावर छ। फेरि पावर त हुन्छ, त्यसकारण त आत्महत्या गरिदिन्छ, पावर त हुन्छ, त्यसकारण त हत्या पनि गरिदिन्छ इमोसनमा गएर। तँलाई मारेर म 20 वर्ष जेल बस्छु भनेरै मारिदिन्छ। कति केसेस त्यस्ता हुन्छ, किनकि त्यहाँ बुद्धिले गरेको काम होइन, त्यो इमोसनले गरेको काम। त्यसकारण बहुत ध्यानपूर्वक सुन्नुहोस्, जब जब समस्या पर्छ तपाईँको पछाडिको मस्तिष्क क्रियाशील हुन्छ बढी। यो मस्तिष्क यो क्रियाशील हुनुपर्ने अगाडिको। मान्छेले बाहेक कला, धर्म, विज्ञान, संस्कृति कुनै पनि प्राणीले बनाउँदैन, किनकि कुनै पनि प्राणीसँग यो नियोकर्टेक्स चाहिँ हुँदैन, फ्रन्टल लोब हुँदैन ब्रेनको। मस्तिष्कको जो अगाडिको भाग जसले हरेक समस्यालाई समाधान गर्न सक्छ त्यो मान्छेसँग मात्र छ। जस्तै बाँदर हेर्नुहोस्, पानी धुमधाम परेको हुन्छ, रुखमा गएर थोर थोर काँपेर बस्छ। समस्या त हो नि, होइन बा घर बनाउनु पऱ्यो भनेर सोच्यो बाँदरले? सोचेन, सोच्नै सक्दैन, बरु काँपेर बस्छ। होइन, सबै प्राणीको त्यही हालत छ। म्याक्सिमम् उनीहरूले आफूलाई जोगाउनको लागि कुनै गुफाभित्र कुनै ठाउँमा ओट लाग्न सक्छ, तर घर बनाएर आफूलाई सुरक्षित पार्नै सक्दैन कुनै पनि प्राणीले, किनकि त्यो समस्या जे आइरहेको छ त्यसलाई सल्टाउनुको लागि जुन मस्तिष्क चाहिने हो त्यो मस्तिष्क मान्छेसँग मात्रै छ, कुनै पनि प्राणीसँग छैन। That's the point. यति बुझेपछि हामी क्लियर भयौँ कि समस्या हाम्रो लागि भयावह, समस्या हाम्रो लागि काल बराबर, समस्या हाम्रो लागि कलङ्क बराबर, समस्या हाम्रो लागि बर्बादी बराबर भइरहेको छ प्राय मान्छेको लागि। तर त्यसको उल्टो पाटो पनि सत्य के हो भने हरेक समस्याभित्र स्वतः समाधान हुन्छ, हरेक समस्या महान अवसर पनि हुन्छ। समस्या अवसर पनि हुन्छ, समस्या समाधान पनि हुन्छ समस्याभित्र। तर हामी समस्याको भित्रसम्म जाँदैनौँ अनि हामीले समस्याभित्रको अवसर पत्ता लगाउन सक्दैनौँ, हामीले समस्याभित्रको समाधान पत्ता लगाउन सक्दैनौँ। किन सक्दैनौँ त भन्नाले हाम्रो पछाडिको मस्तिष्क सक्रिय भइदिन्छ, अगाडिको हुँदैन। अब त्यसो भए अगाडिको मस्तिष्क कसरी सक्रिय गराउने नि सर भन्ने यो प्रश्न त उठ्यो नै। अब यसको जवाफ अगाडि नै गइसक्यो, त्यसको लागि लेख्ने हो। लेख्न साथ के हुन्छ? तपाईँले कलम समाउनु भयो, आफ्नो प्रब्लमलाई लेख्न साथ नै तपाईँको अब इमोसनल ब्रेन मात्रै सक्रिय हुँदैन। लेख्नलाई त विचार चाहियो, लेख्नलाई त बुद्धि चाहियो। विचार र बुद्धि पुर्याएन भने त अक्षर पनि त बन्दैन। त्यसकारण लेख्नलाई के चाहियो? विचार चाहियो, बुद्धि चाहियो, एलर्टनेस चाहियो। त्यो भनेकै यो अगाडिको मस्तिष्कको क्रियाशीलता छ। किन इमेजिन? सिम्पल्ली लेख्न साथ नै के भयो? अगाडिको मस्तिष्क क्रियाशील हुन थाल्छ। जब तपाईँ लेख्नुहुन्छ इमोसन पनि आइरहेको हुन्छ, तर इमोसनलाई साथ केले दिन्छ? अब बुद्धिले साथ दिन्छ इमोसनलाई। इमोसन एक्लै आयो भने आँधी तुफान जस्तो हुन्छ, तर जब उसले इमोसनले बुद्धि पनि साथमा ल्याउँछ नि, हो त्यो आँधी तुफानलाई डिरेक्सन दिन सक्ने हुन्छ कि आँधी आएको ठिकै छ, तर यतातिर जाऊ न, शत्रुको घरतिर जाऊ न आँधी भन्न सक्ने हुन्छ, नत्र आफ्नै घर उडाउँछ। उसलाई अर्को डिरेक्सनमा पठाउने क्षमता हुन्छ बुद्धिको। जुन इमोसनले मलाई बर्बाद गर्न सक्छ त्यो त पावर हो इमोसन भनेको। त्यो पावरले बर्बादीको ठाउँमा आबाद गर्न सक्ने बनाउन सकिन्छ। जस्तै इमोसनलाई तपाईँले आगो भनेर बुझ्नुहोस्। आगोले त मान्छेको ज्यान लिन्छ, घर जलाइदिन्छ, बर्बाद गर्छ नि। आगोले घर जलाउन सक्छ, सहर गाउँ ध्वस्त पार्न सक्छ, आगोले सबै बर्बाद पार्न सक्छ, अनि मान्छेलाई खरानी बनाउन सक्छ आगोले, यो त थाहा भएको कुरा। तर त्यो आगोलाई डिरेक्सन दिन सक्यौँ, त्यो आगोलाई कन्ट्रोलमा ल्याउन सक्यौँ भने त्यो मेरो घर ध्वस्त पार्ने अथवा मान्छेलाई जलाउने खरानी बनाउने यो आगो मेरो चुलोमा मात्रै बल्ने, अरू ठाउँमा नबल्ने बनाइदियौँ भने के हुन्छ? मेरो भात पाक्छ, मेरो खाना पाक्छ। अब भन्नुहोस् त, आगो शत्रु हो कि मित्र हो? आगो मेरो नियन्त्रणमा भयो भने मित्र हुन्छ, उसको नियन्त्रणमा म परेँ भने शत्रु हुन्छ। त्यस्तै पानी ग्लासमा राखेर पानी खाएन भने मान्छे मर्छ, पोखरीमा हाम फालेर खायो भने पनि मर्छ। मर्ने दुई तरिका, ग्लासमा पानी राखेर खानुहोस् जीवन बन्छ त्यो, पोखरीमा हाम फालेर खानुहोस् त्यही पानी के बन्छ? मौत बन्छ, मृत्यु बन्छ। अब पानी मौत हो कि जीवन हो? दुइटै हो। अब यहीँनिर बुद्धिको रोल आउँछ। यहीँनिर बुद्धि भ्रष्ट हुँदाखेरि पोखरीमा हाम फालेर खाइदिन्छ पानी, बुद्धि भ्रष्ट हुँदा, अनि बुद्धि ठिक हुँदाखेरि ग्लासमा हालेर खान्छ। त्यसकारण पानी भनेको शत्रु पनि हो, पानी भनेको मित्र पनि हो। तर यसलाई शत्रु बनाउने कि मित्र बनाउने भन्ने कुरा, आगो भनेको शत्रु पनि हो, मित्र पनि हो। यसलाई शत्रु बनाउँछ कि मित्र बनाउँछ भन्ने कुरा तपाईँको अगाडिको दिमाग चल्छ कि पछाडिको दिमाग चल्छ त्यसमा निर्भर हुन्छ। Can you imagine? तपाईँ धेरै यो चलाउन थाल्यो भने यो शत्रु बन्छ, यसको ठाउँमा यो चल्यो भने फेरि त्यो मित्र बन्छ। अब यो आगो र पानी मात्र होइन, तपाईँको लोग्ने, तपाईँको स्वास्नी, तपाईँका छोराछोरीहरू, तपाईँको धन, तपाईँको पद, तपाईँको देश, तपाईँसँग त धेरै कुरा छ नि चारैतिर। ती सबै कुरा बेला बेला तपाईँलाई बर्बाद पार्छ नि। त्यसले लोग्नेले बर्बाद पार्न सक्छ, स्वास्नीले पार्न सक्छ, छोराछोरीले पार्न सक्छ, यी माया गर्ने पात्रहरूले नै बर्बाद पार्न सक्छ। त्यसकारण यिनीहरूले कहिले बर्बाद पार्छ? जब तपाईँले यो मस्तिष्क चलाउनुहुन्छ, यो बन्द यो चल्यो भने चाहिँ बर्बाद पार्छ। तर यिनीहरू कहिले काम लाग्छ त भन्नाले जब मेरो यो चल्छ नि त्यो सबै काम लाग्छ। अब परमात्माले जोकै बनाइदियो नि त लाइफलाई, बर्बाद पार्ने चिज पनि दियो यही दिमागमा, यहाँ आबाद पार्ने चिज दियो यहाँ प्रब्लमको हकमा। अब मान्छेले यो प्रयोग नगरिकन यही प्रयोग गरेर बस्छ। प्रब्लम आयो कि प्रब्लम नआउँदा त उसले यही प्रयोग गरेर बस्छ, जहाँ कामै लाग्दैन त्यहाँ बुद्धि लगाएर बस्छ। है, प्रधानमन्त्रीले यस्तो गर्ने नहुने, यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, हो कति बुद्धि लगाउँछौँ हामीहरू। एकदमै अरूलाई सुझाव दिँदा त बुद्धि त चल्छ नि, खुब खुब बुद्धि चलाएर बस्छौँ जुन ठाउँमा बुद्धि नै चाहिँदैन, किन गर्ने केही होइन, के को बुद्धि। बुद्धि नचाहिने ठाउँमा लजिक गरे तर्कमाथि तर्क, तर्कमाथि तर्क, तर्कमा जितेरै आउँछौँ हामीहरू। फेरि कति बुद्धिमान भाइ, गुड फर नथिङ भन्छ नि इङ्ग्लिसमा। जहाँ मैले जितेर कामै लाग्दैन त्यहाँ जितेर आइरहेको हुन्छु, तर जहाँ मैले बुद्धि चलाउनै पर्ने, चलाएन भने म डुब्ने, त्यहाँ बुद्धि चल्दै चल्दैन, फ्रिज हुन्छ मान्छेको समस्या त्यो। त्यसकारण जब जब प्रब्लम सुरु हुन्छ नि लाइफमा, जहिले पनि हुन्छ प्रब्लम, चाहे आर्थिक समस्या होस्, चाहे चाहिँ सम्बन्धको समस्या होस्, चाहे सामाजिक समस्या होस्, चाहे नैतिक समस्या होस्, समस्या त आइरहन्छ। त्यो समस्या आइरहन साथ त्यो समस्याले मलाई किन खाइदिन्छ त अक्सर मान्छेलाई? किन त भन्नाले उसको इमोसन चलाउँछ। मैले भने उसलाई डर लाग्छ, ऊ हडबडाउँछ, अनि ऊ बडबडाउँछ सोद्धाखेरि पनि। किन भन्नाले उसको यो ब्रेन चाहिँ सटडाउन हुन्छ। अनि यो ब्रेन सटडाउन हुनासाथ अनि सबै समस्याले उसलाई निल्न थाल्छ। फेरि पनि दोहोऱ्याएँ, यहीँनिर किडलिन्ज लले काम गर्छ, ह्युरिस्टिक्स भन्ने दर्शनले काम गर्छ। कलम समात लेखिहाल्यो। अब समस्या लेख्दाखेरि यहाँ अपनाउनु पर्ने केही रुल छ। समस्या मात्रै लेखेर त भएन, मिलाएर लेख्नु पर्यो। ह्युरिस्टिक्सको एउटा अर्थ के पनि हो भन्नाले सर्टकट वे टु सल्युसन पनि भनिन्छ कि समस्या समाधानको सर्टकट बाटोलाई पनि ह्युरिस्टिक्स भनिन्छ। अतः मैले प्रब्लम क्लियरली लेखेपछि हुन्छ के त, त्यसको विज्ञान म बताउँछु तपाईँलाई। अब क्लियरली लेख्नु भनेकै के हो त भन्नाले त्यहाँ मेरो प्रब्लम यो हो, अनि यो प्रब्लमको कारण यो हो, अनि यो प्रब्लमको सम्भावित समाधान यो हो। हेर्नुहोस् है, म क्ल्यारिटी दिएको मैले, मेरो अहिले मैले भोगिरहेको प्रब्लम यो हो लेख्नु। दोस्रो नम्बरमा यो प्रब्लमको कारण, सम्भावित कारण यो एउटा हुनसक्छ, 2 3 4 वटा पनि हुनसक्छ, यो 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 कारणले म झेलिरहेको छु। अनि यो प्रब्लमको निवारण के त, सम्भावित निवारण यसो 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 भयो भने यो निवारण हुन्छ, यसो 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 भयो भने यो निवारण हुनसक्छ, यो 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 कन्डिसनमा। यसरी तपाईँले कारण सहित निवारण सहित लेख्न पर्छ। लेख्न सक्यो भने होइन कि लेख्नै पर्ने भयो, किनकि हामी त समस्यालाई सल्टाउने हो। अनि त्यसरी लेख्दै गयो भने हुन्छ के त मस्तिष्कमा, त्यो पनि बुझौँ। साइकोलोजीमा एउटा शब्द प्रयोग हुन्छ, जेनेरेटिभ इफेक्ट। जेनेरेटिभ इफेक्ट भनेको जस्तै मेरो प्रवचन यहाँहरूले सुनिरहनु भएको छ, सुनेका कुरा बिर्सिँदै जान्छन्। प्रवचनमा धेरै कुरा आउँछ, अनि एकाध कुरा सम्झेला, अरू कुरा त बिर्सिन्छ। किन भन्नाले यो ज्ञान तपाईँको लागि पैँचो मात्रै हो, मबाट आएको ज्ञान भयो। त्यसैले यो पैँचो भनेको धेरै काम लाग्ने पैसा होइन, अहिलेलाई काम चल्छ तर फर्काउनु पर्ने हुन्छ, त्यो फर्किहाल्छ, फर्किएपछि पैसा हुँदैन आफूसँग। भने जस्तै यो ज्ञान पनि यहाँबाट आयो, 2-4 दिनपछि तपाईँहरूले प्रयोगै गर्न सक्दैन, सम्झनुहुन्न, यहीँ फर्कन्छ फेरि। अनि यहीँनिर जेनेरेटिभ इफेक्ट भन्ने कन्सेप्टले काम गर्छ। यदि त्यो प्रवचनलाई पनि तपाईँले लेख्न थाल्नुभयो अनि आफ्नै हिसाबले प्रश्न गर्न थाल्नुभयो, चिन्तन गर्न थाल्नुभयो भने मैले आज दिएको सारा प्रवचनलाई एकचोटि सम्झेर यो प्रवचन सकिनासाथ चाहिँ आजको प्रवचनको सार यो हो, यो हो, यो हो, यो हो, समस्या आयो भने सल्टाउने तरिका यो हो, अब म सल्टाउँछु। यसरी आफ्नो भाषामा तपाईँले जब लेख्नुहुन्छ नि, त्यो लेखेको कुरा बिर्सिँदैन फेरि। त्यसैलाई जेनेरेटिभ इफेक्ट भनिन्छ। यो तपाईँले जाँचमा पनि त्यही सिस्टम प्रयोग गर्न मिल्छ। स्कुल कलेजमा जो पढाइएको कुरा छ त्यो पढाइएको कुरालाई एकचोटि आफ्नो भाषामा सरर सार्ने, नोट लिने होइन टिचरको, नोट त उसको हो नि, फेरि उसले बोर्डमा लेखिदिन्छ, तपाईँले जस्तै सार्नुभयो भने यो पैँचो भयो, यो फर्किन्छ, नोट लिएर काम हुँदैन। उनले लेखेका या पढाएका, टिचरले लेखेका पढाएका कुरालाई मेरो भाषामा मेरै किसिमबाट मेरै बुझाइमा लेख्ने, त्यस्तो कुरा म आफैले आफ्नै बुझाइमा लेखेको कुरा सम्झिन्छु फेरि, त्यसलाई जेनेरेटिभ इफेक्ट भनिन्छ। जेनेरेटिभ, जेनेरेट भनेको आफैले बनाउनु भयो होइन, त्यो चाहिँ बिर्सिँदैन। सम्झने तरिका यो हो। त्यसकारण पहिलो कुरा, जब हामीले आफ्नो प्रब्लम चाहिँ लेख्न थाल्छौँ, त्यसको कारण लेख्छौँ, सम्भावित निवारण लेख्छौँ, त्यो लेख्दाखेरि पहिलो कुरा त तपाईँको दिमाग जुन छ, यो मस्तिष्क जसमा इमोसन पनि छ, बुद्धि पनि छ, इन्टेलेक्ट पनि छ, यो इमोसनमा भड्किन छोड्छ यसले, ऊ बुद्धिमा फोकस हुन थाल्छ। इमोसन आइरहँदाखेरि मन 50तिर कुद्छ, ला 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 अब यो हुने हो कि, यो हुने हो कि, यो हुने हो, यो हुने हो कि, डर लागिरहेको हुन्छ। तर बुद्धि प्रयोग हुँदाखेरि यो चारैतिर गएका ऊर्जाहरू, एनर्जी, यो पनि बुझ्नुहोस्, जहाँ तपाईँले सोच्नुभयो ऊर्जा त्यहीँ जान्छ। एउटा यो विचार आयो, त्यहाँ एनर्जी गयो, यता अर्को विचार आयो, अर्को गयो, अर्को विचार आयो, अर्कोतिर गयो। अनि तपाईँलाई समस्या समाधान गर्नको लागि ऊर्जा नै बच्दैन, एनर्जी नै बच्दैन। तर जब तपाईँले लेख्नुहुन्छ क्लियरली, लेख्न साथ नै के हुन्छ, त्यो फोकस्ड हुन्छ। यो हो समस्या, यो हो सल्युसन भन्ने ठ्याक्क क्लियर हुनासाथ अब मन भड्किन छोडिदिन्छ। र यसरी मन नभड्किकन केन्द्रित भयो भने हाम्रो दिमागले जहाँबाट समस्या क्रिएट गरिरहेको हुन्छ, त्यो समस्याको कति चिजको समाधान हुन्छ, कति चिजको समाधान हुँदैन, तर फाइदा हुन्छ। अब यसरी लेख्दै जाँदा यदि समाधान त्यहाँ आयो भने समाधान लेख्ने नै हो, तर समाधान आएन भने अब एउटा प्रश्न गर्नुपर्छ आफूलाई, यो समस्याको फाइदा के हो लेख्नुहोस्। फाइदा पनि हुन्छ समस्याको। कोही पनि मान्छेले झेलेको समस्या, सबै समस्याको फाइदा हुन्छ। तपाईँलाई एउटा प्रश्न गर्न मात्रै जान्नुपर्छ, यो समस्याको फाइदा के हो, यसको सकारात्मक पक्ष के हो यो समस्याको। किनकि हरेक नकारात्मक कुराले सकारात्मक कुरा पनि बोकेर आउँछ। यो कुरा याद राख्नु। यस धेरैपल्ट उदाहरण दिएको उदाहरणलाई दोहोऱ्याउनु पर्दा, जस्तै थोमस एल्भा एडिसनलाई स्कुलबाट निकालियो 2 क्लास पढिरहँदै, किनकि उनी ग्वाँच विद्यार्थी भनेर निकालियो। पछि गएर थोमसले के भने भने, म आज त्यो टिचरलाई धन्यवाद दिन्छु जसले मलाई स्कुलबाट निकाले, किनकि उनले स्कुलबाट निकालेपछि यदि म स्कुलमा बसिरहेको भए वर्षको 8-10 वटा किताब पढ्नु पर्थ्यो, तर उनले स्कुलबाट निकाल्न साथ म सिधा लाइब्रेरी गएँ, वर्ष दिनमा त मैले सिङ्गो लाइब्रेरी पढिदिएँ। त्यही कारण आज म आविष्कारक बनेको छु, वैज्ञानिक बनेको छु। Can you imagine? अब स्कुलबाट निकालिनु भन्ने त भयङ्कर समस्या हो नि, होइन र? तर त्यो समस्याको त गजबको फाइदा छ नि। हो, त्यो फाइदा सोध्नुपर्छ, यो समस्याको समाधान भएन भने फाइदा के हो भनेर सोध्नुपर्छ। त्यसकारण सबै समस्याको समाधान हुँदैन, तर सबै समस्याको फाइदा हुन्छ। समाधान किन गर्नु पर्यो, फाइदै छ भने। होस् समस्या, ठुल्ठुलै समस्या होस्, तर फाइदा त्योभन्दा ठुलो आइदियो भने समस्या आउनु जाति हुन्छ। यसरी तपाईँले लेख्न सक्नुभयो भने तपाईँको बुद्धि क्लियर हुन्छ र समस्या स्वतः नै समाधान हुँदै जान्छ। यो हो ह्युरिस्टिक्स अथवा केडलिन्ज ल। Thank you.